आदरणीय खाँदबारी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमस्कार। विश्वले नै सामना गरिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका विरुद्ध हामी नेपालीहरू जुधिरहेका छौँ। सीमित स्रोत साधनलाई परिचालन गर्दै केन्द्र, प्रदेश र नगर सरकारहरू तयारीका साथ नागरिकको जीवन रक्षाका लागि क्रियाशील अवस्थामा रहँदै आएको सर्वविदितै छ। यो सरुवा रोग आयातित र नयाँ हुनाले सङ्क्रमणपछि उपचार गर्न कठिन हुने भएकाले केही सकस भए तापनि सम्पर्क विच्छेद नै उत्तम विकल्प रहेकाले सिङ्गो मुलुकभर लागू हुने गरी लकडाउनको प्रक्रियामा नेपाल सरकार अघि बढेको आज छैटौँ दिन पुरा गर्दैछ। यो अवस्थामा हाम्रा दैनिकीमा केही जटिलताहरू थपिएकै छन् र यो जटिलताले केही समय निरन्तरता पाउने देखिँदैछ। यो अवस्थामा वडा, टोल तथा बस्ती तहमा प्रचारका विभिन्न रूपहरू र माध्यमहरूको प्रयोग गरेर यस महामारीको रोकथाम तथा नियन्त्रणका अनेक उपायहरूका बारेमा जनचेतना अभियान सञ्चालन गरिएको छ। सबै जनप्रतिनिधिहरूलाई परिचालित हुन निर्देशन गरिएको छ। स्वास्थ्यकर्मीहरू पनि उच्च मनोबलका साथ काममा जुटिरहेका छन्। सङ्घ संस्थाका अगुवा एवं सचेत नागरिकहरू समेतको अभिभावकीय संयोजनकारी पहल कदमीको पनि उत्तिकै खाँचो छ। यस सन्तासयुक्त वातावरणमा रहेकोले आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने संवेदनयुक्त महान कार्यमा जुटिदिनु हुन आम नगरवासीहरूमा विनम्रताका साथ आग्रह गर्दछु। यही लकडाउनकै विधिबाट कोरोना महामारीबाट चीन मुक्त हुँदैछ। त्यसैले हामीले पनि सचेतनतापूर्वक घरभित्रै बसौँ। सङ्क्रमित मुलुकबाट आएका व्यक्तिहरू आफैले स्वास्थ्य परीक्षण गर्ने र अति उत्तम देखिएको होम क्वारेन्टाइनमा बस्ने, स्वास्थ्यकर्मीको सम्पर्कमा रहने, थप जटिलता थपिँदै गएमा खाँदबारी नगरपालिका, जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल रेडक्रस सोसाइटी, स्वास्थ्य कार्यालय लगायतको सहकार्यमा Varun campus, Tumlingtar sporting club, जिल्ला अस्पताल र मनोकामना हस्पिटल आदि स्थानमा तयार गरिएका क्वारेन्टाइन तथा आइसोलेसन स्थलहरूमा रहेर सङ्क्रमण मुक्त रहेको प्रमाणित गराई समाजमा भयरहित स्थिति सिर्जना गर्न गराउन सहयोगको जरुरी भएको छ। वडा तहमा बनेका समन्वय समिति तथा टोल विकास संस्थाहरूले पनि बाहिरबाट आउनुभएका नागरिकहरूको अभिलेख खडा गर्दै नगरपालिकामा तत्कालै सूचना दिन र दैनिक रूपमा ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आएका असहायहरूको वास्तविक विवरण उपलब्ध गराउन समेत आग्रह गर्दछु। हामी आशा गरौँ हाम्रा सङ्कटका दिनहरू सम्पूर्ण नगरवासीहरूकै सहकार्यबाट पार लगाउनेछौँ। केही दिनको दुःख कष्ट सहनले पुस्तौँसम्मका लागि विजय हासिल गर्नेछौँ। तर खाद्यान्न, पानी लगायतका अति आवश्यकीय सेवाहरूको उपलब्धतामा कहीँ कतै कमी अभाव भएमा हाम्रा सम्पर्क नम्बरहरूमा सूचना दिनुहुन अनुरोध गर्दछु। उपलब्ध स्रोत साधनका आधारमा खाँदबारी नगरवासीको जीवन रक्षा गर्न कुनै कसर बाँकी नराख्ने वचनबद्धता पनि व्यक्त गर्दछु। खाँदबारी नगरपालिकाले यो महामारी रोकथाम तथा नियन्त्रण गर्नका लागि अपनाएका केही प्रतिनिधिमूलक उपायहरू यस प्रकार छन्। नगरपालिकाका कर्मचारी तथा सेवाग्राहीहरूका लागि साबुन पानीले हात धुने व्यवस्था, व्यक्तिगत सुरक्षाका लागि मास्क, सेनिटाइजर वितरण, तुम्लिङटारको विमानस्थल र सभाखोलामा हेल्थ डेस्क स्थापना र सेवा सञ्चालन, समुदाय तहमा आरआरटी परिचालन गरेर चेतनामूलक कार्यक्रम सञ्चालन, महामारी विरुद्धमा सन्देश प्रवाह गर्ने फ्लेक्स, पोस्टर, ब्रोसर आदि तयार गरी सार्वजनिक स्थलमा राखी एवं वितरण गरी सूचना प्रवाह गरिएको, एम्बुलेन्स तयारी अवस्थामा राखिएको, जिसस, जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला अस्पताल, Manokamana hospital, Nepal Red Cross society लगायतका निकाय एवं सङ्घ संस्थाहरूको सहकार्यमा वरुण बहुमुखी क्याम्पस, तुम्लिङटार स्पोर्टिङ क्लब, खाँदबारी अस्पताल र मनोकामना हस्पिटलमा क्वारेन्टाइन र आइसोलेसनका बिरामीहरू राख्ने बेड तयार गरिएको, होटलहरूसँग पनि क्वारेन्टाइन र आइसोलेसनका बिरामी राख्ने स्थान तयार गर्नका लागि पहल भइरहेको, एफएम रेडियो मार्फत चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आएको, मुख्य बजार केन्द्रहरूमा नगरवासीहरूलाई सचेत रहन माइकिङ गरिएको, विदेशबाट आएका व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा बस्न सहजीकरण गर्दै आएको, जनसम्पर्क हुने कार्यालयहरू र सवारी साधनहरूमा भाइरस मार्न सक्ने र मानवीय क्षति कम गर्ने औषधि प्रयोग गरेर स्प्रे गर्ने तयारी भएको छ। महामारी रोकथाम र उपचारसँग सम्बन्धित आवश्यक सामग्री र उपकरणहरू खरिद गरी उपलब्ध गराइसकिएको छ। यस्तो विषम परिस्थितिमा एक अर्कोप्रति अपेक्षा राख्ने भन्दा आफू र आफ्नो परिवारलाई सुरक्षित राख्न प्रयत्न गरौँ। नेपाल सरकारले लागू गरेको लकडाउन हामी सबैको सुरक्षाका लागि भएको हुनाले सबै नगरवासीले कडाइका साथ पालना गर्न गराउन हार्दिक अपिल गर्दछु। धन्यवाद।